ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको टपिक छ 18 महापुराण। पुराणहरूको परम्परा वेदहरूकै अंश स्वरूप मानिन्छ। वेदमा प्रतिपादित सत्यलाई कथा, संवाद र दृष्टान्तद्वारा जनसाधारणले सहजै बुझ्न सकून् भनेर ऋषिहरूले पुराणहरूको रचना गरेका हुन्। पुराण शब्दको अर्थ नै पुरानो ज्ञान वा प्राचीन इतिहास हो। यसले केवल दैवी–कथाहरू मात्र नभई दर्शन, आचार, भूगोल, इतिहास, सृष्टिको उत्पत्ति र प्रलय, धर्म अधर्मको विवेचना, अवतारहरूको वर्णन, व्रत, उपवास, संस्कार र जीवन–मार्गदर्शन समेट्छ। वेदव्यास ऋषिलाई आदिपुराणकार पनि मानिन्छ। उहाँले वेदलाई चार भागमा विभाजन गरेपछि सामान्य जनमानसका लागि धर्म ज्ञान सजिलो बनाउन 18 महापुराणको सङ्कलन गरेका थिए। पुराणहरूलाई सात्त्विक, राजसिक र तामसिक तीन वर्गमा विभाजन गरिएको छ। सात्त्विक पुराण भगवान् विष्णु वा हरिहरको महिमा प्रधान, राजसिक पुराण ब्रह्माको स्तुति प्रधान र तामसिक पुराण भगवान् शिवको महिमा प्रधान। यी 18 महापुराणले हिन्दू धर्म, संस्कृति, आस्था र जीवन पद्धतिमा गहिरो प्रभाव पारेका छन्। पुराणको परिभाषालाई कसरी बुझ्न सकिन्छ? शाब्दिक अर्थ। संस्कृत शब्द पुराण पुरा अपि नूतनमबाट बनेको हो। पुरा अर्थात् प्राचीन, पहिलेको, अपि भए पनि, नूतनम नयाँ, अर्थात् पुराना घटनालाई नयाँ शैलीमा प्रस्तुत गरिएको साहित्यलाई पुराण भनिन्छ। 2. पारिभाषिक अर्थ। शास्त्रीय परिभाषा अनुसार अमरकोश र शास्त्रहरूमा पुराणको लक्षण यसरी दिएको छ। सगर्ष प्रतिसगर्ष वंशम मनोतराणी च वंशानुचरितम चैव पुराणम पञ्चलक्षणम। यसले देखाउँछ कि पुराणमा पाँच प्रमुख लक्षणहरू हुन्छन्। सर्ग, ब्रह्माण्डको उत्पत्ति, सृष्टि बारेमा। प्रतिसर्ग, सृष्टिको पुनः प्रलय र पुनः सृष्टिको बारेमा। वंश, देव, ऋषि, महर्षिका वंशवालीहरू। मनवन्तर, प्रत्येक मनुका समयका घटनाहरू र वंशानुचरित, वंशका प्रमुख पुरुषहरूको चरित्र कथा। दार्शनिक धार्मिक दृष्टि अनुसार पुराण केवल कथा मात्र होइन, यसमा धर्म अर्थात् कर्तव्य, अर्थ अर्थात् जीवनयापन, काम अर्थात् सदाचारपूर्वक इच्छापूर्ति, मोक्ष अर्थात् आध्यात्मिक उद्धार, यी चार पुरुषार्थका शिक्षाहरू पनि पाइन्छ। ऐतिहासिक र सांस्कृतिक दृष्टि अनुसार पुराणहरूले इतिहास, भूगोल, संस्कृति, सामाजिक मूल्य, नैतिक शिक्षा सुरक्षित गरेका छन्। त्यसैले यसलाई लोक शिक्षक ग्रन्थ पनि भनिन्छ। अन्तमा पुराणलाई बुझ्दा यसलाई धर्म, इतिहास, शिक्षा मिश्रित ग्रन्थ ठान्नुपर्छ, जसमा सृष्टिको रहस्य, देवताहरूको कथा, राजवंशको विवरण, नैतिक शिक्षा र भक्तिपथ सबै समेटिएका हुन्छन्। 18 महापुराण। 18 महापुराण। पहिलो ब्रह्मपुराण। यसका मुख्य विषयवस्तुहरू ब्रह्मजीद्वारा सृष्टि, पृथ्वी र तीर्थहरूको महिमा। दोस्रो पद्मपुराण, सृष्टि, धर्म, आचार, भगवान विष्णु र शिव स्तुति, तीर्थ महिमा। 3 विष्णु पुराण, विष्णुको अवतार, भक्तिभाव, विश्व सृष्टि, प्रलयको वर्णन। शिव पुराण, भगवान शिवको उत्पत्ति, लिङ्ग महिमा, भक्ति र तन्त्र सिद्धान्त। 5 भगवत पुराण, श्रीकृष्ण चरित्र, भक्ति योग, धर्मको मर्म। 6 नारद पुराण, भक्ति, ज्ञान, वैराग्य, देव पूजा, तीर्थ महिमा। 7 मार्कण्डेय पुराण, देवी महात्मा, दुर्गा सप्तशती, धर्म र ऋषि कथा। 8 अग्नि पुराण, विविध विद्या, आयुर्वेद, ज्योतिष, वस्तु नीति शिक्षा। 9 भविष्य पुराण, भविष्यका घटनाक्रम, युग परिवर्तन, धर्म शिक्षा। 9 10 ब्रह्म वैवर्त पुराण, राधा कृष्ण, प्रकृति, पुरुष, भक्ति भाव, सृष्टि कथा। लिङ्ग पुराण, शिवलिङ्गको उत्पत्ति, शिव भक्ति, धर्म र नीति। वराह पुराण, वराह अवतार, तीर्थ वर्णन, धर्म र व्रत महिमा। स्कन्द पुराण, भगवान शिव पार्वती, स्कन्द तथा तीर्थ र पर्व विवरण। वामन पुराण, वामन अवतार, विष्णु भक्ति, व्रत र पर्व महिमा। कूर्म पुराण, कूर्म अवतार, धर्मशास्त्र, यज्ञ र पूजा। मत्स्य पुराण, मत्स्य अवतार, पुराण लक्षण, वास्तु र मूर्तिकला। गरुड पुराण, मृत्यु र परलोक, पितृकर्म, धर्म, नीति। र अन्तमा 18 ब्रह्माण्ड पुराण, ब्रह्माण्डको संरचना, ब्रह्मज्ञान, देवी स्तुति। छोटकरीमा विष्णु सम्बन्धी विष्णु पुराण, भागवत पुराण, नारद पुराण, गरुड पुराण, पद्म पुराण, ब्रह्म पुराण, वामन पुराण, कूर्म पुराण, वराह पुराण र ब्रह्म वैवर्त पुराण। शिव सम्बन्धी शिव पुराण, लिङ्ग पुराण, स्कन्द पुराण। शक्ति सम्बन्धी मार्कण्डेय पुराण, देवी महात्म्य, ब्रह्माण्ड पुराण र सामान्य धर्म ज्ञान अग्नि पुराण, भविष्य पुराण र मत्स्य पुराण। पुराणहरूको अध्ययन किन आवश्यक छ? धर्म ज्ञान प्राप्त हुन्छ। पुराणहरूले धर्म, अर्थ, काम र मोक्षको मार्गदर्शन गर्छन्। आचरण, संस्कार, पूजा, व्रत, नियम र जीवन मूल्य सिकाउँछन्। वेद उपनिषद बुझ्ने सहज बाटो। वेदहरू गहिरो दार्शनिक छन्। पुराणहरूले तिनै गूढ सत्यलाई कथा, संवाद र दृष्टान्तमा सरल बनाइदिएका छन्, जसले सामान्य जनतालाई सजिलै ज्ञान उपलब्ध गराउँछ। इतिहास र संस्कृति संरक्षण। पुराणहरूले प्राचीन ऋषिमुनि, अवतार, राजवंश, भूगोल र संस्कृतिको जानकारी दिन्छन्। यसबाट हाम्रो पहिचान र परम्परा जीवित रहन्छ। भक्ति र आध्यात्मिक मार्गदर्शन। विष्णु, शिव, देवी, गणेश आदि देवताको महिमा, उपासना विधि र भक्ति साधनाको प्रेरणा पुराणमा पाइन्छ। यसले श्रद्धा, प्रेम र आध्यात्मिक शान्ति बढाउँछ। नैतिक शिक्षा र आदर्श जीवन। रामायण महाभारतका कथा, भागवत पुराणका प्रसङ्ग जस्ता कथा समाज र परिवारमा आचरण, सत्य, अहिंसा, सेवा, प्रेम सिकाउँछ। अध्ययन नगरेमा के हुन्छ? धर्म ज्ञानमा अज्ञान रहन्छ, वेद शास्त्र बुझ्न गाह्रो हुन्छ। पुराण बिना सामान्य जनले धर्म आचरणको सार नबुझ्न सक्छ। नैतिक पतन। पुराणहरूले जीवनलाई संयमित र धर्म अनुसार चल्न सिकाउँछन्। अध्ययन नगरेमा सत्य असत्य छुट्याउन गाह्रो हुन्छ, जसले समाजमा लोभ र क्रोध, अन्याय बढाउँछ। भक्ति र श्रद्धाको कमी। पुराणहरूले भगवानसँग सम्बन्ध जोड्छन्। अध्ययन नगरी आध्यात्मिक जीवन कमजोर हुन्छ, भक्ति श्रद्धा घट्छ। इतिहास र संस्कृति स्मृति। पुराण बिना हाम्रो प्राचीन गौरव, अवतारहरूको योगदान, ऋषिमुनिको ज्ञान क्रमशः हराउँदै जान्छ। अन्तमा पुराणहरूको अध्ययन भनेको केवल धार्मिक कथा पढ्न मात्र होइन, जीवनलाई दिशा दिने आध्यात्मिक, सांस्कृतिक र नैतिक आधार ग्रहण गर्नु हो। यदि अध्ययन नगरी उपेक्षा गरियो भने मानिस अज्ञान, संस्कारहीनता, भक्ति श्रद्धाको कमी र नैतिक भ्रममा फस्छ। उपसंहार। 18 महापुराणहरू केवल कथा वा दैवी चरित्रका वर्णन मात्र होइनन्, ती मानव जीवनका लागि धर्म, अर्थ, काम र मोक्षको सम्पूर्ण मार्गदर्शक हुन्। वेद उपनिषद जस्तै गहन तत्त्व ज्ञानलाई सामान्य जनताले सहजै बुझुन् भनी पुराणहरूमा कथा, संवाद, दृष्टान्त, इतिहास र लोक जीवनसँग नजिकका प्रसङ्गहरू प्रयोग गरिएको छ। यी सबै गुणहरू मिलेर हिन्दू धर्मको विशाल ग्रन्थकोश तयार भएको छ, जसले संसारलाई तीन मुख्य शिक्षा दिन्छ: भक्ति, भगवानप्रति अटुट प्रेम र श्रद्धा; ज्ञान, सत्य असत्य, धर्म अधर्मको विवेक; कर्म, समाज, परिवार र आत्मकल्याणका लागि कर्तव्य पालन। र सात्विक, राजसिक र तामसिक तीन वर्गीकरण मार्फत पुराणहरूले मानिसको स्वभाव अनुसार आध्यात्मिक मार्ग देखाएका छन्। यसैले पुराणलाई धर्मशास्त्रहरूको हृदय पनि भनिन्छ। आजको युगमा पुराणहरूको अध्ययन केवल धार्मिक कर्मकाण्डको लागि मात्र नभई नैतिक जीवन पद्धति, सामाजिक सन्तुलन, आध्यात्मिक साधना, मानवीय एकता र प्रेमको प्रेरणा दिन्छ। अन्तिम वाक्य 18 महापुराणको सार एक वाक्यमा यस्तो छ: संसार क्षणभङ्गुर छ, धर्म अमर छ, सत्य, प्रेम र सेवा नै जीवनको शाश्वत मूल मन्त्र हो। उपयुक्त लागेमा लाइक, सेयर, यस किसिमका जानकारी सहज रूपमा प्राप्त गर्नको लागि सब्सक्राइब गर्नुहोला। नमस्कार।